हेलो, नमस्ते, welcome सबैलाई फेरि पनि मेरो अर्को भ्लगमा यहाँ सबैलाई स्वागत छ है। आज शनिबार हो अनि छुट्टी पनि छ यार मेरो, अनि मेरो छुट्टी पनि छ। सो हिजो रातभरि पानी पऱ्यो होइन, अलिकति राम्रो वातावरण छ पोखरामा जस होइन, धुलो धुवाँ अलिकति पानी राम्रोसँग पर्न नसकेर चाहिँ धुलो धुवाँहरू एकदमै भइरहेको थियो है। अहिले अलिकति चाहिँ थमारियो जस्तो लाग्यो मलाई चाहिँ होइन। बिचरा कपडा धुँदैछ, हामी एकदमै उसमा छौँ। बिचराले कपडा। हेलो बुढी, से हेलो, हेलो भन न। हेलो हेलो, यता फर्केर भन हेलो भनेर हात त हल्लाइदियो यार मेरो भ्युवर्सहरूलाई। ल प्लिज, ल ल त ल, अलिकति यो के अरे मोबाइलको फोबिया, सरी होइन, मोबाइलको फोबिया। ल हेलो गरिदियो त एकचोटि, हेलो। ल good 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 morning.
Good morning.
के गर्दा मेरो छोराले?
पेन्टिङ।
पेन्टिङ हो। खास के हो यो पेन्टिङको रिजन भनिदिनु पऱ्यो यहाँ अडियन्सहरूलाई।
पेन्टिङको रिजन
के
सरले असाइनमेन्ट दिनुभयो।
ए केमा गर्नु लागेको त्यो पेन्टिङ?
स्टोन।
स्टोनमा पेन्टिङ? आहा, ल भनेपछि यो स्कुलको टास्क हो। ए गुड। ल हामी बनाएर देखाउँछौँ, यता हेरेर भन्थ्यो फ्यानहरूलाई हामी देखाउँछौँ होइन।
बनाएपछि देखाउँछ।
ल ओके, ल त ल पुरा कपडा सुकाउँदै हो बुढी।
भन्नु
ल शनिबार आज है, धोइधाइ बिचरा
उटपट्याङ नगर्नु क्या।
कपडा सुकाउँदै हो। Nice nice nice. मेरो बुढीको गार्डन हो यार यो है। बिचरा बुढीले यसरी गार्डनलाई चाहिँ अलिकति उस गरिरहेको चाहिँ छ होइन, सानो गार्डन चाहिँ छ। यो ढुङ्गामा आर्ट चाहिँ यसरी बनाइँदो रहेछ। मेरो छोरीले यसरी चाहिँ ढुङ्गामा आर्ट गर्दैछ। गाह्रो हुँदो रहेछ बेटा यो गर्नु। के त्यो तयारी पनि भयो रहेछ। ल ल आज दिनभरि मेरो छोरीको काम चाहिँ ढुङ्गामै आर्ट गरिदियो त, यति दामी। भनेपछि स्कुलमा लाने होइन यो बेटा? मेरो बुढीले चाहिँ सर लाएर के हाल्नु लाग्यो बाबु?
आउने
त्यो अन्डाको के हो त्यो?
अन्डाको धुलो, अन्डाको बोक्राको।
अन्डाको धुलोले के गर्छ त त्यसमा, त्यो प्लान्टमा?
क्याल्सियम फस्फोरस के के हो,
ए क्याल्सियम र फस्फोरस दिन्छ, राम्रो बनाउँछ प्लान्टलाई होइन।
राम्रो बनाउँछ नि।
ल है, मेरो बुढीको आइडिया टिप्स लिनु होला। अन्डाको बोक्रा नफाल्नुहोस्, त्यसलाई टुक्राएर चाहिँ प्लान्टमा हाल्नुभयो भने चाहिँ क्याल्सियम र फस्फोरस भन्ने एउटा तत्त्व चाहिँ दिँदो रहेछ होइन। बुढी यता हेरिदेऊ त, हेलो।
हेरिदिनु क्या।
यस्तै छ गाइस, लजारु श्रीमती भएपछि आउला बिस्तारै होइन, होपफुली आशा गरौँ। फर्केर क्यामेरामा पनि हेर्छ मेरो बुढीले। ल त्यो के हो? नेपालमा उत्पादित प्राङ्गारिक मल रहेछ।
यो भर्मी कम्पोस्ट हो, यो
ल यो नेपाली कुराहरू चाहिँ प्रयोग गरौँ, ठिकै छ।
भर्मी कम्पोस्ट।
घरमा dinner with music, hope you guys enjoy है। दाइले नि केही भनिदिनु पऱ्यो दाइ, हामी त यहीँ छौँ।
होइन,
दाइ thank you so much होइन, खाना दाइले एकदम मिठो खुवाउनु भयो।
खाना जे मिठो गरेर खाइदिएकोमा एकदम धन्यवाद होइन।
अब हो नि दाइ, त्यही भएर चाहिँ
अशोकले भनिहाल्यो नि खाना चाहिँ कस्तो थियो भन्दा भतेर कस्तो थियो अरे।
हजुर दाइ,
मलाई हो त्यो
भतेर।
हो दाइ एकदम मिठास थियो दाइ।
कुरा चाहिँ नि भनौँ न, त्यो एप्रिसिएसन राम्रो लाग्यो, भतेर खालको थियो अरे कि
हो दाइ,
भतेर भतेरमा जस्तो
भोज टाइपको थियो भन्छ।
हजुर दाइ,
अन्त कहिलेकाहीँ चाहिँ नि यो प्रकारको जमघट भयो भने रमाइलो हुन्छ। एउटा चाहिँ नि के भन्छ अब भन्न त अब बिग ह्यापनिङ केही पनि हुँदैन हाम्रोमा है।
हजुर दाइ, हजुर दाइ,
तैपनि बिग ह्यापनिङ नभए पनि एज एन ह्युमन र कस्तो भन्दा चाहिँ ह्युमन चाहिँ एउटा सोसियल चाहिँ बिइङ भएको भएर त्यो भाइब्रेसन चाहिराख्दो रहेछ कि।
हजुर दाइ,
अनि लाइक सोसियल इन्ट्रेक्सनहरू हुनुपर्ने होइन।
हजुर दाइ, हो,
यस प्रकारको भेटघाट हुँदाखेरि चाहिँ त्यो लाइभली भएको फिल हुन्छ कि होइन।
हजुर दाइ,
लगभग अहिले कस्तो भइसकेको छ भन्दा चाहिँ सबै चाहिँ सोसियल मिडिया र के भन्दा चाहिँ टेक्नोलोजिकल कुरामा चाहिँ यहाँ बेस्ड भइसकेको छ नि त।
हजुर दाइ, हो,
त्यसले गर्दा चाहिँ त्यो सोसियल भ्यालु, सोसियल इन्टरेक्सनहरू त्यो चाहिँ नि कम्प्लिटली हराएर गइसकेको छ क्या। र त्यसको चाहिँ एउटा इम्पोर्टेन्स हुन्छ नि, त्यो इम्पोर्टेन्स पनि लगभग के भइसकेको छ नि, मान्छेहरूले बिर्सिसकेको छ कि।
हजुर दाइ, हो, हजुर दाइ, हो,
तर एउटा समयमा आएर चाहिँ नि डेफिनेटली चाहिँ हरेक मान्छेहरूलाई चाहिँ त्यो इम्पोर्टेन्स चाहिँ नि रियलाइज हुनेवाला छ। बट एट that time चाहिँ एकदम ढिलो भइसकेको हुन्छ कि। अब किनभने उसँग सोसल स्किल नै हुँदैन, त्यो इम्पोर्टेन्स थाहा हुँदा हुँदा पनि उसले केही गर्नै सक्दैन।
हजुर दाइ, हजुर दाइ, हो,
सो त्यही कारणले गर्दा चाहिँ यस प्रकारको भनौँ न यो लाइक बिग ह्यापनिङ थिएन, तर एउटा सोसियल पर्सेप्सनबाट हेर्दा चाहिँ नि it is big happening कि होइन, त्यही नै हो।
हजुर हजुर दाइ,
र लास्टमा चाहिँ के भन्न चाहन्छु भने यो पोखरेली लोकल केटोको चाहिँ नि जुन युट्युब च्यानल छ नि होइन, जुन अहिले लन्च भएको छ रिसेन्टली नै होइन, त्यो मलाई कस्तो लाग्छ भने यसले चाहिँ नि लङ रनमा जान्छ र भनौँ न स्लो एन्ड कस्तो भन्दा चाहिँ स्टेडी रूपमा चाहिँ यो ग्रो हुँदै पनि जान्छ जस्तो लाग्छ होइन।
हो, हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
सो पोखरेली लोकल केटोको छ नि यो च्यानललाई सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक्स गरिदिनु होला, अनि अरू के भन्छ अरे बेल बटन पनि हटाइदिनु होला।
बेल बटन दाइ एकदमै।
अनि हाम्रो आशिकले भने जस्तो के अरे त्यो फिडब्याक पनि होला होइन, फिडब्याक पनि हुनु
हजुर दाइ, हो नि दाइ, फिडब्याक
फिडब्याकहरू हो,
पऱ्यो होइन, के के कुरा होइन कन्टेन्टमा के के आउनु पऱ्यो,
पनि हुनु पऱ्यो नि दाइ एकदमै।
आउनु पऱ्यो।
अनि के के कुराहरूलाई चाहिँ होइन।
हजुर दाइ, हो। ल गाइस, यस्तै छ मेरो श्रीमतीको टाक्राङ टुक्रुङ सुरु भइरहेको छ। यहाँ के अरे प्लान्टलाई चाहिँ हेर्ने काम छ होइन। टाढा देखियो है। ल पानी परेर चाहिँ अलिकति खुलेको छ मौसम होइन, यस्तै छ। ल अब समग्रमा है के के मैले के के कुराहरू समेटेको चाहिँ थिएँ होइन, कतिपय ढङ्ग चाहिँ नपुग्न सक्छ मेरो होइन, म नि प्रयासमा हो, सुरुवात हो यो मेरो। सो केही सल्लाह सुझाव यहाँहरूको एकदमै आवश्यक छ मलाई होइन, केही सुधार्नु पर्ने कुराहरू, केही होइन सच्याउनु पर्ने कुराहरू कमेन्ट्स गरिदिनु होला है। अनि सब्सक्राइब पनि गरिदिनुहोस् होइन, बेल आइकनमा गएर घन्टी बजाउन नभुलिदिनु होला होइन, लाइक गर्न पनि नभुल्नु होला होइन, सेयर गर्न पनि नभुल्नु होला होइन। म प्रयास चाहिँ गर्छु होइन, प्रयास गर्छु, अझ म सिक्दैछु होइन, लर्निङ प्रोसेसमा छु होइन। ल फेरि हामी अर्को भिडियो मा भेट्ने बाचाको साथ। बुढी यता हेलो बाई गरिदेऊ।
Bye.
Bye bye, bye bye, bye bye guys.